दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय देशका तीनवटा पार्टी फुटको सङ्घारमा पुगेका छन्। नेकपा एमालेमा विद्यादेवी भण्डारी, नेपाली काङ्ग्रेसमा शेखर कोइराला, नेकपा माओवादी केन्द्रमा जनार्दन शर्माले दर्शक महानुभावहरू पुराना दलहरूलाई आब्रो तोडेका छन्। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदेन्द्रलाई दर्शक महानुभावहरू यति बेला जताततैबाट जनताहरूले नियालिरहेका छन्, तर उनलाई यति बेला बाहिर सक्रिय भएको भनेर पुराना दलहरूले निकै गाली गलोच पनि गर्ने गरेका छन्। यसबारे विशेष रिपोर्ट छ। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनबारे पनि महत्त्वपूर्ण खबर लिएर उपस्थित भएका छौँ। जनार्दन शर्मालाई नै पन्छ्याउन प्रचण्डले कसरत गरिरहेका छन्। म माथि राजनीतिक प्रतिशोध साधियो र जेल हाल्न थालियो भन्दै माधव कुमार नेपालले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेकपा एकीकृत समाजवादी पार्टी पनि दर्शक महानुभावहरू यति बेला फुटको सङ्घारमा पुगेको छ। माधव कुमार नेपालले झलनाथ खनाललाई र झलनाथ खनालले माधव कुमार नेपाललाई पार्टी छाड्नुहोस् भनेर, छाडाछाड पार्टी छोड्नुहोस् भनेर दुवैजनाले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला त्यहाँ पनि लडाइँ चर्किएको छ। ओली र प्रचण्डले आफ्ना आलोचकलाई किन राजनीतिकबाट नै पत्ता साफ गरिदिन्छन् त यसबारे विशेष रिपोर्ट छ। केपी शर्मा ओली, शेरबहादुर देउबा, गगन थापा लगायतका नेताहरू रवि लामिछानेको क्रेज देखेर किन अतालिए त? रविमाथिको प्रतिशोध विरुद्ध हस्ताक्षर अभियानमा प्रधानमन्त्री नै त्रसित रहेका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पूर्व राजाका नाति हृदेन्द्र शाह यति बेला देशभर सक्रिय हिसाबले हिँडेपछि पुराना दलहरू अतालिन लागेका छन्। यसैबीच हृदेन्द्रलाई जुम्लाकी नेकपा माओवादी केन्द्रकी सांसदले गाली गलोच गर्दै भोटे कुकुरको छाउरासँग तुलना गरेका छन्। पूर्व नवयुवराज हृदेन्द्र शाहको एउटा ब्लगले अहिले चर्चा कमाइरहेको छ, जुन उनले जुम्लाको भ्रमण गर्दा बनाएका थिए। सबैले यो ब्लगको प्रशंसा गरिरहँदा जुम्लाकी माओवादी सांसदले भने रिसले आगलो बनेकी छन्। फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले आफ्नो भडास पोखेका छन्। इतिहासका प्रसङ्ग समेत तोडमोड गर्दै उनले जुम्लाको भूमिमा फेरि अपवित्र षड्यन्त्रको रचना भइरहेको दावी गरेकी छन्। माओवादीकी समानुपातिक सांसद छिरिङ ल्यामु लामा लेख्छिन्, राजतन्त्रमा समान्ती राजाका धेरै पुस्ताले नेपाली जनतामाथि दोहन गरेको छ। अहिले उनका नातिले एउटा स्टन्टका लागि बनाएको एउटा भिडियोले मात्रै त्यो दोहन गरेको ऋण चुक्ता हुन सक्दैन। उनी जस्तो सयौं पुस्ताले देश र जनताको सेवा गरिहाले पनि राज्य र जनता माथि गरेको शोषण, दमन र अत्याचारको भार चुक्ता गर्न सक्दैन। अभिष्ट शब्दहरू प्रयोग गर्दै उनले हृदेन्द्रमाथि गाली गलोच समेत गरेकी छिन्। लामाले लेखेकी छिन्, उसको पुरै वंश जिजुबाजीहरूले देशलाई कंगाल हुने गरी लुटेर दरबारमा थुपारेको धनले विदेशमा यसो आरामले विलासी जीवन बिताइरहेको भोटे कुकुरको छाउरा हुर्किएको जस्तै गरेर हुर्काएको साँडे प्रवृत्ति जस्तैले जुम्ला चिनाउनु पर्दछ र उनले प्रश्न गरेका छन्। हृदेन्द्रको यो भिडियोलाई मिडियाले समाचार बनाएको प्रति पनि उनले आपत्ति जनाएका छन्। यति धेरै मिडियाको हेडलाइन बन्नलाई पनि समान्ती राजपरिवारकै हुनुपर्ने होइन त? समान्ती राजाले हिजो जनतालाई दास बनाई कुम्लाएका अथाह सम्पत्ति अहिले केही सामाजिक अभियन्ता र केही युट्युबेमा लगानी गरिरहेको पनि उनले सुनिन्छ, उनले बताएका छन्। हुँदाहुँदा एउटालाई त करोडौँ लगानी गरेर सांसदभित्र नै भित्राइसके, जो आज अराजक मचाउनमा रेकर्ड कायम गर्न राजा र गणतन्त्र दुवैको दाना पानीमा उफ्रिरहेको छ। उनको यो अभिव्यक्ति भने राप्रपा सांसद ज्ञानेन्द्र शाही लक्षित हो। शाही जुम्लाका जननिर्वाचित सांसद हुन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री कार्यालय र स्वास्थ्य मन्त्रालयको हस्तक्षेपले स्वास्थ्य संस्थाहरू धराशयी बन्दै गएको शेखर कोइरालाले बताएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री कार्यालय र स्वास्थ्य मन्त्रालयको अनावश्यक हस्तक्षेपले स्वास्थ्य संस्थाहरू धराशयी बन्दै गएको बताएका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा सन् 2000 ब्याजका एमबीबीएस विद्यार्थीहरूले आयोजना गरेको कार्यक्रममा बोल्दै कोइरालाले नियमनको नाममा राजनीतिक हस्तक्षेप बढ्दै गएकोले अस्पताल र स्वास्थ्य संस्थाहरूले भने जस्तो काम गर्न नसकेको आरोप लगाएका छन्। उनले भने नियामकको नाममा राजनीतिक हस्तक्षेप बढ्दै गएकाले अस्पताल र स्वास्थ्य संस्थाहरूले भने जस्तो काम गर्न सकिरहेको छैन। यसमा प्रधानमन्त्री कार्यालय र स्वास्थ्य मन्त्रालयको हस्तक्षेपले स्वास्थ्य संस्थाहरू धराशयी बन्दै गएको उनले बताएका छन्। स्वास्थ्य संस्थाहरूलाई स्वतन्त्र रूपले सेवा गर्न दिनुपर्ने कोइरालाको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता झलनाथ खनाललाई माधव कुमार नेपालले सुझाव दिँदै चित्त नबुझे पार्टी छोडेर जानु भनेका छन्। पार्टी एकता र नेतृत्वको विषयलाई लिएर नेकपा एकीकृत समाजवादी पार्टीभित्र असन्तुष्टि बढ्दै गएको छ। शीर्ष नेताहरूबीच पार्टीको काम कारबाहीको विषय असन्तुष्टि बढेपछि अध्यक्ष माधव कुमार नेपालले पार्टीको निर्णय नमान्ने हो भने छाडेर जान सुझाव दिएका छन्। शुक्रबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष माधव कुमार नेपालले पार्टी नेतृत्वप्रति असन्तुष्टि भएका हुन्। जिम्मेवारीबाट बाहिरिन पनि उनले आग्रह गरेका हुन्। पार्टीका सम्मानित नेता झलनाथ खनालको एमालेबाट पार्टी फुटाएर अलगिनु गल्ती भएको टिप्पणीप्रति लक्षित गर्दै अध्यक्ष नेपालले भने उहाँको टिप्पणी विश्वास गर्न लायक छैन। सो विषय उहाँले भन्नुभएको हो भन्ने मलाई विश्वास लागेको छैन। अहिले एआईको समय छ, नबोलेको कुरा पनि बोलेको झैँ देखाइन्छ। यद्यपि पार्टीको विषयमा त्यसो भन्नुभएको हो भने उहाँलाई पार्टीमा बस्न अधिकार छैन। अध्यक्ष नेपालले नेता खनाल पार्टी निर्णय उल्लङ्घन गर्ने नेताको सूचीमा पहिलो स्थानमा रहेको समेत उल्लेख गरेका छन्। झलनाथ खनालको भनाइपछि पार्टीभित्र तरङ्ग ल्याउने प्रयास भएको जनाउँदै अध्यक्ष नेपालले यस्तो अवज्ञा स्वीकार्य नहुने चेतावनी दिएका छन्। उनले भने हाम्रो पार्टीको संस्थागत निर्णय अनुसार माओवादीसँग समाजवादी मोर्चाको निरन्तरता विश्वासको आधारमा सहकार्य र सहमतिको विस्तार गर्ने हो। यसमा केही एकजनाको असहमति चल्दैन। त्यसैगरी अध्यक्ष नेपालले नेकपा माओवादीसँग पार्टी एकीकरण हुने विषयमा कुनै छलफल नभएको बताउँदै उनले भने हामी अहिले सहकार्यको मात्र कुरा गर्दैछौँ, हल्लाई फैलाउने जस्तो गरेर भ्रम सिर्जना गर्नु ठिक नभएको बताएका छन्। यस्तै दुई दलीय सत्ता गठबन्धन सबै हिसाबले असफल भएको उनले बताएका छन्। उनले भने यो सरकार सबै हिसाबले असफल भएको छ। केपी शर्मा ओलीको अहंकारले देश पीडित छ। प्रधानमन्त्री ओलीको कामको शैलीका कारण मुलुकको राजनीतिक र प्रशासनिक स्थिति थप बिग्रिँदै गएको माधव कुमार नेपालले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जनार्दन शर्मालाई पन्छ्याउन प्रचण्डले कसरत गरिरहेका छन्। दुई पटक तपाई पार्टी छाडेर जानुस् भनिसकेको दर्शक महानुभावहरू खुलासा भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीचको अन्तर सङ्घर्ष र टकराव यति बेला उत्कर्षमा रहेको छ। यही टकरावका बीच शुक्रबार आज स्थायी कमिटी बैठक बस्दैछ। यो टकराव कसरी प्रकट हुन्छ भन्ने चासो माओवादी केन्द्रका नेता कार्यकर्तालाई मात्रै छैन, अरू प्रमुख दलका नेता कार्यकर्ता र राजनीतिमा चासो राख्ने धेरैलाई छ। बैठकमा यो टकराव कसरी प्रकट हुन्छ यो त अध्यक्ष प्रचण्डकी चाहनामा भर पर्दछ, तर दुई नेताहरू बीचको टकराव र अन्तर सङ्घर्ष अब रोकिँदैन, जनार्दन निकट एक नेताले भनेका छन्। अध्यक्ष उहाँ जनार्दनलाई कसरी पन्छाइ छाड्ने र उहाँ पार्टीमा सङ्घर्ष गरिरही अध्यक्षबाट ढिलो चाँडो नेतृत्व लिएर छाड्ने दिशामा अग्रसर हुनुहुन्छ। प्रचण्ड र जनार्दन शर्माको मकसद उनीहरू एक अर्कालाई पनि थाहा नभएको होइन। प्रचण्डले आफू प्रधानमन्त्री भएकै बेला दुई पटक जनार्दनलाई पार्टी छोडेर जानुस् भनिसकेका छन्। जनार्दनले पनि जवाब फर्काउँदै मैले होइन, अब पार्टी छोड्ने बेला।